Alright guys, it is new vlog, new day, and so I am Susan Group. And so आजको स्पेसल चाहिँ अब धेरै वर्षपछि डाँडामा चढेको छु, लभली डाँडामा। सो लभली डाँडाको सिनहरू हेरौँ कस्तो छ अहिले होइन। अब पानी पर्दाखेरि, अब पहिला त पानी नपर्दा देखाएको थियो, धेरै वर्ष अगाडि आएको थियो। अब अहिले पनि धेरै वर्षपछि आएछ। जस माया गर्नु, माया नमार्नु, आश छ, माया मार्दैन गाइजहरूले, सपोर्ट गर्नु, अरूलाई सपोर्ट गरे जसरी। हाम्रो बजार चाहिँ यस्तो छ, यो चाहिँ हाई रोड हो तलको चाहिँ। सो जहाँ पनि हेरेर अलि मकै रोपेछ, फुल्ली जङ्गल हो। ए मान्छेको किरा किरा भिड जस्तो। हामी चाहिँ सो यहाँ तल झर्नुपर्छ, अलिकति दुःख छ हामीलाई चाहिँ। हल्का त हल्का दुःख छ। छ तल झर्दैछु, आकाश गड्याङ गुडुङ गऱ्यो, पानी परिरहेछ, पानी पर्न आँटेछ कि, सरी पानी पर्न आँटेछ। मेन डाँडा चाहिँ यो लभली डाँडा हाइवे, मान्छे हिँडिरहेछ, कोही गइरहेछ, कोही आइरहेछ। यो छ मौसम हेर्नु त कस्तो छ पोखराको आजको मौसम। मलाई पनि चिसो लागेछ, अस्ति भर्खर मुस्ताङ गएर आएको गाइसहरू, चिसो चिसो लागेछ। सो म चाहिँ आज भर्खर उठेको क्या, सन्चो नभएर औषधि खाएर, अनि सो घुम्न जाउँ भनेर साथीलाई घुम्न आइदिएको हो। त्यो फुल्ली जङ्गल छ हेर्नु त, हरियो के जता पनि, बर्खामा चाहिँ पानी परेर होला है, नत्र त यो डाँडा त बर्खामा त कक्रकै हुन्छ है, पुरै सुक्छ क्या पानी नपर्दाखेरि त यो डाँडा पुरै। पानी पऱ्यो भने हरियो हुने, पानी नपऱ्यो भने पुरै सुकेर धुब्बी कस्तो खर जस्तो हुन्छ, आगै सल्केर जस्तो। मेन डाँडा चाहिँ यही डाँडालाई भन्छ लभली डाँडा। सो हाइवे, सानो सानो हाइवे छ, यहाँबाट आउनु सक्नुहुन्छ। त्यो हाइवेबाट चिर्ने बाटो छ यता, अनि टक्क यसो घुमेर आएर अनि डाँडा माथि चढ्न सक्नुहुन्छ। हेलो गाइस, कस्तो छ तपाईँहरूलाई सबलाई सन्चो छ। धेरै वर्षपछि चाहिँ म चाहिँ लभली डाँडामा आएछु। सो हरियाली छ यहाँ चाहिँ पुरै बाटोहरू चाहिँ होइन, अहिले चाहिँ पानी परेर हो भने त पुरै हरियाली छ। यो चाहिँ हाम्रो सहर पोखरा सहर। पानी पर्ला जस्तो बेलुका बेलुका भइसक्यो, गड्याङ गुडुङ गरिरहेको छ आकाश पनि। अहिले त पुरा हरियो छ, पर हिउँदोमा त सुकेर कक्रकै हुन्छ, के पनि हुन्छ।
भ्लग इन्ड हो कि अझै कन्टिन्यू छ?
कन्टिन्यू छ।
कन्टिन्यू हो।
यो चाहिँ हरियो हरियो डाँडा छ, जङ्गल छ। सो हामी चाहिँ तल यहाँ तल झर्नुपर्छ, किनकि साधन त्यहाँ छ। अब जस हामी झर्दैछु। मौसम यस्तो छ भने त पानी त दमदार पर्छ कि, पोखराको नानीले पानीको भर हुन्न भन्छ। पुरै ल्याउ लागिसक्यो, चिप्लेर जस्तो डर लाग्ने गाइस एकदम। मान्छे अब हिँड्नै छोडिसक्यो अब है, जङ्गल ठुलै छ यो डाँडा पनि। ए यहाँबाट पुरै पुरै लभली डाँडा हो जङ्गल हो पुरा। हामी चाहिँ अलिकति माथि बसेँ त अघि न, अँध्यारो छ बादलले गर्दा। सो आकाश पनि गडाङ गुडुङ कराएर छ, पानी तर पर्ला जस्तो छ। घरमा नपुग्यो भने फेरि गाह्रो हुन्छ, घरमा नपुग्यो भने फेरि एकदम गाह्रो हुन्छ। पानी अब I mean अब पानी पर्छ नि त, अब पानी पऱ्यो भने गाह्रो हुन्छ, छाता साता केही छैन। सो त्यसैले चाहिँ अब झर्दैछु हामी चाहिँ। अब धेरै वर्षपछि आएको, मलाई पनि खुसी लाग्यो। अब नयाँ ठाउँ होइन, धेरै वर्षपछि आएको, अहिले चाहिँ पुरै हरियो देखेर चाहिँ एकदम एकदम हुन्छ नि पसन्द जस्तो लाग्यो। बट के गर्ने, पानी पर्न आँटेछ, टाइम छैन हामीसँग नि होइन। सो त्यो भएर हो, हामी स्योर अब नेक्स्ट भ्लगमा चाहिँ हामी स्योर भेटिन्छ। अनि सो माया नमार्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु सक्दो। अनि सो यो भ्लगबाट म बिदा लिन्छु, नेक्स्ट भ्लगमा स्योर भेट होला।